स्वागत छ सबैजनालाई। आजको भिडियोमा हामी नेपालको सबैभन्दा चर्चित व्यक्तित्व बालेन शाहको बारेमा कुरा गर्नेछौँ। उनको पुरा नाम रहेको छ बालेन्द्र शाह रहेको छ। उनको जन्ममिति 27 अप्रिल 1990मा भएको थियो। पेसाले उनी एउटा ऱ्यापर, कवि, त्यसै गरी स्ट्रक्चरल इन्जिनियर अनि राजनीतिज्ञ रहेका छन्। अहिले उनी काठमाडौँ महानगरपालिकाको 15औं मेयरको रूपमा काम गरिरहेका छन्। त्यसै गरी उनी एउटा मेयरको क्यान्डिडेटमा सबैभन्दा पहिलो स्वतन्त्र उम्मेद्वारको रूपमा पनि आफूलाई स्थापित गरेका छन्। त्यसै गरी उनी टाइम्स म्यागजिनको 100 Emerging Leader Shaping the Future 2023मा पनि उनी सूचीकृत भएका थिए। उनको हामी एउटा जीवन, त्यो बाल्यकालको जीवन र शिक्षाको बारेमा कुरा गर्छौँ। उनी मैथिली परिवारमा जन्मिएका मानिस हुन्, जसको जन्मस्थान एकदेरा 5 महोत्तरीमा भएको थियो। उनको बाबा रामनारायण शाह एउटा आयुर्वेदिक डाक्टर, जुन चाहिँ नर्वेदिक आयुर्वेदिक हस्पिटलमा काम गर्नुहुन्थ्यो। त्यसै गरी त्यसको सिलसिलामा उनी काठमाडौँ बसाइसराई गरे उनको बाबासितै। त्यसै गरी हामी उनको औपचारिक शिक्षाको बारेमा कुरा गर्छौँ। उनले उच्च शिक्षा विश्वनिकेतन विद्यालयबाट गरेका थिए। त्यसै गरी ब्याचलर भनेको हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट गरेको थिए। त्यसै गरी स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर भनेको वैश्यब्रा टेक्नोलोजिकल युनिभर्सिटी उनी कर्नाटकाबाट आफ्नो मास्टर पुरा गरेका थिए। त्यसै गरी उनको हामी अब साङ्गीतिक यात्राको बारेमा कुरा गर्छौँ। उनी नेपालको हिपहप इन्डस्ट्रीमा एकदमै चर्चित मान्छेको रूपमा परिचित छन्। उनको एउटा चर्चित गीत सडक बालक 2012। त्यसै गरी उनी र ब्याजमा पनि पपुलर नै छन्, तपाईँहरूले देख्नुहुन्छ होला युट्युबको भिडियोमा। अनि त्यस पछाडि उनको लिरिक्सहरू चाहिँ देशको प्रतिनिधित्व गर्ने, देशको आर्थिक अवस्था, देशको वैधानिक राजनीतिक समस्या अनि अहिलेको राजनीतिक समस्यालाई झल्काउने खालको छ। अब हामी उनको राजनीतिक करियरको बारेमा पनि कुरा गर्नेछौँ। उनले 2012-22मा आफ्नो पहिलो विजय सुरुवात गरेका थिए। उनी एउटा स्वतन्त्र उम्मेद्वार हुन् जसले काठमाडौँ महानगरपालिकाको कुल आएको खसेको भोटको सङ्ख्यामा 38.6% ल्याएर आफूलाई विजय साबित गराएका थिए। त्यसै गरी उनले पहिलोचोटि चालेको योजना, आफूले आफ्नो कार्यकालमा पुरा गरेको काम भनेको उनले चाहिँ आफ्नो कार्यपालिकाको बैठक पहिलोचोटि लाइभ टेलिकास्ट गर्ने निर्णय गरे। त्यसै गरी आफ्नो जुन बिजनेसहरू हुन्छ, जुन पसलहरूले आफ्नो शौचालयहरू चाहिँ जनरल पब्लिक सर्वसाधारणको लागि पनि खुल्ला गर्ने इनिसिएटिभ उनले लिएका थिए। त्यसै गरी अरू भनेको फोहोर व्यवस्थापन, जस्तै अहिले काठमाडौँमा विद्यमान समस्या भनेको फोहोर व्यवस्थापन छ। त्यसै गरी एउटा कुनै पनि सरकारी मापदण्ड बेगर बिना नै बनाइएको संरचनाहरूलाई भत्काएर त्यसलाई चाहिँ राम्रो स्वरूप दिनेमा पनि उनले काम गरिरहेको छन्। तपाईँहरूले देख्न पनि सक्छौँ हामीले। त्यसै गरी अब काठमाडौँ भनेको एउटा मन्दिरै मन्दिरको सहर हो। अब यसमा निकै नै धेरै सांस्कृतिक धरोहरहरू रहेका छन्। त्यो धरोहर साथसाथै यहाँ रहेको प्रमुख भाषी नेवार भाषीहरूको उनीहरूको कल्चर सभ्यताहरूलाई उनले त्यसलाई प्रिजर्भ गर्न खोजेको देखिन्छ। त्यसै गरी हामीले उनले चालेको शिक्षामा चालेको कदमहरूको बारेमा हेर्छौँ भने उनले प्रत्येक विद्यालयमा एक दिन चाहिँ फ्री टेक्स्ट बुक भनेको अब आफ्नो विद्यालयको किताबको कार्यक्रम बेगर अरू अरू काम पनि सिक्ने योजना चालेको थिए। त्यसै गरी अब सडक व्यापारीहरूलाई उनले अब हटाएका थिए। त्यसै गरी नेपालमा कुनै बेला मुभीहरू आदिपुरुष मुभीलाई चाहिँ काठमाडौँ महानगरपालिकाभित्रमा बन्द गर्ने पनि गरेका थिए। त्यसै गरी अब उनको पर्सनल लाइफको बारेमा कुरा गर्छ भने उनको जीवनसङ्गी सङ्गिनीको नाम रहेको छ सबिना काफ्ले, जुन एउटा पब्लिक हेल्थ प्रोफेसनलको रूपमा।
रहिरहेकी छिन्, जुन चाहिँ गैरी गाउँ तिनकुने काठमाडौँमा उनी बस्ने गर्दछिन्। अब हामी उनले पाएको भोटहरू हेर्नेछौँ। बालेन्द्र शाहको भोट 61,767 रहेको छ। त्यसै गरी सिर्जना सिंह नेपाली काङ्ग्रेसकी उम्मेदवार 38,341। त्यसै गरी केशव स्थापित 38,117 नेकपा एमालेको उम्मेदवार। त्यसै गरी अरू 21,681 रहेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त, धन्यवाद।